दक्षिण सिक्किमको याङगाङमा स्थित ज्ञान टाँसी पाल्देन गुम्पामा गुरु थुङ्कार गुरु पद्मसम्भवको जन्म जयन्ती भव्य रूपमा मनाइयो। उक्त धार्मिक कार्यक्रमको आयोजना डुची कमिटीले गरेको थियो। बिहान विशेष पूजा अर्चनापछि गुरु पद्मसम्भवको प्रतिमा सहित श्रद्धालुहरूले गुम्पाबाट धार्मिक शोभायात्रा निकाल्दै क्षेत्रको परिक्रमा गरे। यस अवसरमा गुरु पद्मसम्भवको आशीर्वाद प्राप्त गर्न ठूलो सङ्ख्यामा भक्तजनहरू गुम्पामा उपस्थित भएका थिए। यसैबीच पिटिसी रोडमा अवस्थित ढुङ्गामा खोपिएको गुरु पद्मसम्भवको प्रतिमा स्थलमा विगत 7 दिनदेखि विशेष पूजा सञ्चालन भइरहेको थियो, जसको आज समापन गरिएको हो। शोभायात्रा केही समयका लागि उक्त प्रतिमा स्थलमा पनि रोकिएको थियो, जहाँ श्रद्धालुहरूले पूजा अर्चना तथा दर्शन गरेका थिए। विगत 4 वर्षदेखि सडक तथा पुल विभागका एसिस्टेन्ट इन्जिनियर मुकेश जैरू तथा उहाँको परिवारको नेतृत्वमा यस पवित्र स्थलको संरक्षण, सरसफाई र व्यवस्थापन हुँदै आएको छ। स्थानीयवासी, व्यवस्थापन समिति तथा सम्बन्धित पञ्चायतहरूले उहाँ तथा उहाँको परिवारले पुर्याउँदै आएको योगदानको उच्च प्रशंसा गर्दै हार्दिक आभार व्यक्त गरेका छन्।
नमस्कार, म टिटी गेन्सापा। हामी यहाँ ज्ञान टासी पाल्देन गुम्पाको दुची कमिटीको म जेनरल सेक्रेटरी। साथै हामी याङगाङ, सम्पूर्ण याङगाङ बुद्धिस्ट कम्युनिटीको हामी एउटा म सदस्य। आज गुरु टुङ्कर छेचुको हजुर सबैलाई हार्दिक शुभकामना अनि दीर्घायुको कामना गर्दै आज व्यतीत 4 वर्षदेखि हाम्रो याङगाङमा यसरी टुङ्कर छेचुको पूजा ल्याइरहेको छ। यो पूजा सक्सेस हुनु अनि सम्पन्न हुनुमा चाहिँ हाम्रो ठुलो रोड एन्ड ब्रिजेसको हाम्रो यही मुकेश जैरू साहब र उहाँको सम्पूर्ण परिवारको सहायतादेखि लिएर हामी गुम्बा मिलेर यसरी व्यतीत 4 वर्षदेखि काम गरिरहेको छौँ। अनि उहाँहरूको अलिकति परिचय दिनु पर्दाखेरि उहाँले चाहिँ गुम्बाको जति क्रिमेटोरियमको जति जाने बाटोदेखि लिएर यो अहिले तपाईँको देख्नुहुँदैछ गुरुको उहाँको पेन्टिङ मेन्टेनेन्सदेखि लिएर उहाँले चाहिँ हामी हाम्रो बुद्धिस्ट कम्युनिटी यानि गुम्बा कमिटीलाई सपोर्ट गरेर हामी अब जो 4 वर्षको पूजा अब सम्पूर्ण हुँदैछ। अनि यसमा उहाँलाई हामी गुम्बा कमिटी, हामी बुद्धिस्टबाट हामी उहाँलाई एकदमै धेरै धेरै आभारी, उहाँको परिवारलाई धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूको परिवार, सम्पूर्ण परिवारको दीर्घायु अनि प्रोस्पेरिटीको कामना गर्दै धन्यवाद दिन चाहन्छु। गुम्बा आज हाम्रो प्रोसेसन चाहिँ सधैँ यहाँ दुईवटा ज्ञान टासी पाल्देन मेन गुम्बाबाट चाहिँ अनि यहाँ प्रोसेसन गरेर यता आज सम्पूर्ण भएको छ। त्यहाँदेखि आज पूजा लाएर चाहिँ आज यहीँ सम्पूर्ण गर्ने हाम्रो सल्लाह छ।
विशेष गरी याङगाङमा हाम्रो याङगाङका पिडब्ल्युडी एई साहब श्री मुकेश जैरू तथा यहाँका विशेष विशेष गरी भुटिया कम्युनिटीबाट आज यो गुरु रिम्पोचेको डुङ्का छेसीमा म यहाँहरू सबैजनालाई शुभकामना दिन चाहन्छु। विशेष गरी याङगाङमा विगत 3-4 सालदेखि निकै नराम्रो घटनाहरू हुन गइरहेछ, जस्तै पहिरो आउनु, अनि सिक्किममै पनि अब पाथिङमा त्यो ठुलो पहिरो गएर आधी मान्छे, आधी गाउँको मान्छे बाहिर भाग्नु परेको छ। र यसमा यो पूजाहरू सुरु गरिकन 3-4 वर्ष अगाडिदेखि यो पूजा सुरु गरिकन धेरै राम्रो अहिले भएको छ। र विशेष गरी यही हिसाबमा अनि हाम्रो भुटिया कमिटीका हाम्रो दाजुभाइ, दिदीबहिनी, आमा बाउहरू सबैमा म शुभकामना नि चढाउन चाहन्छु, अन्त उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र भोलिको दिनमा पनि यस्तै आगामी दिनहरूमा यस्तै यस्तै राम्रो शुभ कार्यहरू हुँदै जाओस् याङगाङमा। र यो जति पनि हामीमाथि भवितव्यहरू यसरी आउँदैछ, त्यसबाट हामी छुटकारा पाऊँ र सबैजना मिलेर भाइचारा, आफन्तको भाइचारा लिएर हामी बाँच्नेछौँ भन्दै मेरो यो दुईटा शब्द यहीँ राख्न चाहेँ। धन्यवाद।
म अप्पर राङगाङ वार्डको वार्ड पञ्चायत, नाम एचबी बस्नेत, अप्पर राङगाङ वार्ड। अनि हजुरहरू सबैलाई सिक्किम क्रोनिकलमा नमस्कार। र विशेष गरी हामीले जुन विगत 4 वर्षदेखि दैनिक रूपमा यो ज्ञानटासी गुम्बा लगायत हाम्रो एइसाबको तर्फबाट यो दैनिक रूपमा गए 4 वर्ष अगाडिदेखि नै पूजा भइरहेको छ। र यसर्थ यो सालको पनि कन्टिन्यू 7 दिनको पूजा आज समापन हुन गइरहेको छ। यसमा हामी सम्पूर्ण वार्डको तर्फबाट, याङगाङवासीको तर्फबाट हाम्रो रोड एन्ड ब्रिजको एइसाबलाई हामी हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने हामीले यो पूजाले गर्दा हामीले धेरै फलदायक अनि हामीलाई लाभदायक भएको हामी जानकारी गराउन चाहन्छौँ। अनि यसले गर्दाखेरि हामी सम्पूर्ण वार्डको तर्फबाट, वार्ड पञ्चायतको तर्फबाट र लगायत याङगाङवासीको तर्फबाट हाम्रो रोड एन्ड ब्रिजको एई साहबलाई, हाम्रो मुकेश जाइरो सरलाई धेरै धेरै धन्यवाद दिँदै उहाँको परिवारलाई सुस्वास्थ्यको कामना पनि गर्न चाहन्छु। धन्यवाद।